सत्यमस्तेयं
अहिंसा सत्यमस्तेयं
यावदर्थ परिग्रह
यावदर्थ परिग्रह
ब्रह्मचर्यं तपसोश्च
ब्रह्मचर्यं तपःशौचं
स्वाध्याये पुरुषार्चनम्।
स्वाध्याय पुरुषार्चनम्।
अहिंसा सत्यमस्तेयं
अहिंसा सत्यमस्तेयं
यावदर्थ परिग्रह
यावदर्थ परिग्रह
ब्रह्मचर्यं तपसोश्च
ब्रह्मचर्यं तपःशौचं
स्वाध्याये पुरुषार्चनम्।
स्वाध्याय पुरुषार्चनम्।
अहिंसा सत्यमस्तेयं
अहिंसा सत्यमस्तेयं
यावदर्थ परिग्रह
यावदर्थ परिग्रह
ब्रह्मचर्यं तपसोश्च
ब्रह्मचर्यं तपःशौचं
स्वाध्याये पुरुषार्चनम्।
स्वाध्याय पुरुषार्चनम्।
हजुरहरू पनि दोहोऱ्याउनु होला।
अहिंसा सत्यमस्तेयं
अहिंसा सत्यमस्तेयं
यावदर्थ परिग्रह
यावदर्थ परिग्रह
ब्रह्मचर्यं तपःशौचं
ब्रह्मचर्यं तपसोश्च
स्वाध्याय पुरुषार्चनम्।
स्वाध्याय पुरुषार्चनम्।
अहिंसा सत्यम अस्तेयं
अहिंसा सत्यमस्तेयं
यावत् अर्थ परिग्रह
यावदर्थ परिग्रह
ब्रह्मचर्यं तपःशौचं
ब्रह्मचर्यं तपसोश्च
स्वाध्याय पुरुषार्चनम्।
स्वाध्याय पुरुषार्चनम्। धन्यवाद। यसको शब्द अर्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ। His divine grace Krishna कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की।
जय।
यसको शब्द अर्थ यस प्रकार रहेको छ। अहिंसा अहिंसा, सत्यम
अहिंसा अहिंसा
सत्यम सत्यवादी अस्तेयं चोरी नगर्नु यावत अर्थ आवश्यकता अनुसार परिग्रह सङ्ग्रह ब्रह्मचर्य ब्रह्मचर्य व्रत तप
सत्यवादी, आस्तेयम चोरी नगर्नु, यावत अर्थ आवश्यकता अनुसार, परिग्रह सङ्ग्रह, ब्रह्मचर्यम ब्रह्मचर्य व्रत, तप तपस्या, शौचम स्वच्छता, स्वाध्याय वेदाध्ययन, पुरुष अर्चनम भगवानको पूजा।
शौचम स्वच्छता स्वाध्याय वेदाध्ययन पुरुष अर्चनम भगवानको पूजा।
यसको अनुवाद यस प्रकार रहेको छ। म भन्छु, हजुरहरू ध्यान दिएर सुन्नुहोला। मानिसले अहिंसा तथा सत्यको आचरण गर्नुपर्दछ र चोरी डकैतीबाट टाढै रहेर आफ्नो जीवन निर्वाहको लागि जति आवश्यक पर्दछ त्यतिकै सङ्ग्रहमा सन्तुष्ट रहनुपर्दछ। उसले ब्रह्मचर्य व्रतको पालना गर्नुपर्दछ, तपस्या गर्नुपर्दछ, स्वच्छ रहनुपर्दछ, वेदाध्ययन गर्नुपर्दछ र भगवानको पूजा गर्नुपर्दछ। तात्पर्य यस प्रकार रहेको छ। तात्पर्य ध्यान दिएर सुन्नुहोला। पुरुषार्चनम शब्दको अर्थ हो भगवानको पूजा गर्नु, विशेष गरी भगवान श्री कृष्णको स्वरूपको। भगवद् गीतामा अर्चनाद्वारा कृष्ण नै आदि पुरुष भगवान हुनुहुन्छ भन्ने कुराको पुष्टि भएको छ। पुरुषम शाश्वतम अत योगाभ्यासमा केवल साकार कृष्णमा आफ्नो मन केन्द्रित गर्ने मात्रै नभएर दैनिक भगवान कृष्णको विग्रहको पनि पूजा गर्नुपर्दछ। ब्रह्मचारीले विषयी जीवनलाई नियन्त्रित गर्दै ब्रह्मचर्य व्रतको अभ्यास गर्दछ। अवैध यौनसँगै योग अभ्यास गर्न सकिँदैन, यो कुकर्म हो। तथाकथित योगीहरू मानिसले एकैसाथ आफूले चाहे जस्तो विषयी जीवनको भोग गर्दै योगी बन्न सक्दछ भन्ने विज्ञापन गर्दछन्, तर त्यो पूर्ण अनधिकृत छ। यहाँ मानिसले ब्रह्मचर्य व्रत पालना गर्नुपर्ने कुराको स्पष्ट उल्लेख छ। ब्रह्मचर्य भनेको ब्रह्मसँग सम्बन्धित अथवा पूर्ण कृष्ण भावनासँग सम्बन्धित जीवनतर्फ उन्मुख हुनु हो। विषय जीवनतर्फ आकृष्ट भएकाहरूले त्यस्तो नियम पालन गर्न सक्दैनन् जसले तिनीहरूलाई कृष्ण भावनातर्फ अग्रसर गराउँदछ। विषय जीवन विवाहितहरूका लागि पनि वर्जित छ। जसले विवाहपछि पनि नियमित विषय जीवन बिताउँदछ ऊ पनि ब्रह्मचारी नै कहलाउँदछ। योगीको लागि आस्तेयम शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। आस्तेयमको अर्थ हो चोरी डकैतीदेखि टाढै रहनु हो। व्यापक अर्थमा जसले आफूलाई आफ्नो आवश्यकता भन्दा बढी सङ्ग्रह गर्दछ तिनीहरूलाई चोर भनिन्छ। आध्यात्मिक साम्यवादको अनुसार कसैले पनि आफ्नो जीवन निर्वाहको लागि चाहिने भन्दा बढी सङ्ग्रह गर्न सक्दैन। यो प्रकृतिको नियम हो। जसले धेरैभन्दा धेरै धन अथवा आफूलाई चाहिने भन्दा बढी सम्पत्ति सङ्ग्रह गर्दछ भने ऊ चोर हो र उसले आफ्नो धन भगवानको पूजा तथा यज्ञ नगरी थुपारेर राख्दछ, त्यो महाचोर हो। स्वाध्यायको अर्थ हो प्रमाणिक शास्त्रको अध्ययन गर्नु। यदि कोही कृष्ण भावना भावित छैन अथवा उसले योगाभ्यास गरिरहेको छैन भने पनि उसले ज्ञान प्राप्तिको लागि प्रमाणिक वैदिक शास्त्रको अध्ययन गर्नुपर्दछ। केवल योगाभ्यास गर्नु मात्रै पर्याप्त हुँदैन। महान भक्त तथा गौडीय वैष्णवको महान आचार्य श्रील नरोत्तम दास ठाकुरले तीन स्रोत गुरु, साधु र शास्त्रबाट नै सम्पूर्ण आध्यात्मिक क्रियाकलापहरू बुझ्नुपर्ने कुरा बताउनु भएको छ। आध्यात्मिक जीवनमा उन्नति गर्नको लागि यी तीन कुराहरू अत्यन्त महत्त्वपूर्ण मार्ग प्रदर्शन हुन्। सद्गुरुले भक्तियोग सम्पन्न गर्नको लागि आधिकारिक शास्त्रहरूको संस्तुति गर्नुहुन्छ र उहाँ स्वयंले पनि तिनै शास्त्रहरूबाट बोल्नुहुन्छ। त्यसकारण योगाभ्यासको लागि शास्त्र अध्ययन अत्यन्त महत्त्वपूर्ण छ। आदर्श शास्त्रहरूको अध्ययन बिना गरिने योगाभ्यास केवल समयको मात्रै अपव्यय हो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धु भैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको विशेष श्लोक रहेको छ। एकचोटि फेरि अनुवाद पढ्छु म। मानिसले अहिंसा तथा सत्यको आचरण गर्नुपर्दछ र चोरी डकैतीबाट टाढै रहेर आफ्नो जीवन निर्वाहको लागि जति आवश्यक पर्दछ त्यतिकै सङ्ग्रहमा सन्तुष्ट हुनुपर्दछ। उसले ब्रह्मचर्य व्रतको पालन गर्नुपर्दछ, तपस्या गर्नुपर्दछ, स्वच्छ रहनुपर्दछ, वेद अध्ययन गर्नुपर्दछ र भगवानको पूजा गर्नुपर्दछ। यहाँ चाहिँ चोरीको बारेमा विशेष चर्चा भएको छ अनि विशेष ब्रह्मचर्यको बारेमा चर्चा भएको छ है। चोरीको बारेमा के चर्चा भएको छ भन्दा अहिले सबैजना चोर रहेछौँ कि हामी त सबैजना चोर। किन भन्दा आफूले जति जीवन निर्वाहको लागि जीवन निर्वाह गर्नको लागि आवश्यक छ त्योभन्दा बढी सङ्कलन गर्नु भने चोरी हो। प्रकृतिसँग चोरी, भगवान्सँग चोरी, अथवा अर्कोको भाग चोरे जस्तो हुन्छ। त्यही भएर यहाँ चाहिँ त्यसलाई चोरी भनेको छ सिम्पल। जस्तै हामी धेरै धेरै ऊहरू गर्छौँ नि, कहाँबाट भेला पार्नलाई धेरै धेरै मेहनत गर्छौँ, त्यो सबै चोरी अरे। आफूलाई जीवन निर्वाह गर्न मात्र जति चाहिन्छ त्यति मात्र, अरू सबै चोरी। भनेपछि चाहिँ हामी सबजना चोर रहेछौँ है। यहाँ चाहिँ जस्तै हामी काम गर्छौँ त अनेक प्रयास गर्छौँ क्या, धेरै प्रयास गर्छौँ, तर लास्टमा धेरै प्रयास आफूले सजिलै प्राप्त गर्न नसकिने वस्तुको लागि नै हामी धेरै प्रयास गर्छौँ। अनि त्यो प्रयास गरेर राख्छौँ जुन चाहिँ आफूले फेरि खर्च गर्न सक्दैनौँ, त्यो त ऊ भएको ठाउँ जान्छ। तर त्यो हामीले चोरी गऱ्यौँ अनि त्यो चोरी भयो क्या, हामीले जसलाई युज गर्दैनौँ, जुन हामी उपभोग गर्दैनौँ, त्यो चोरी भयो। जुन ल्याएर राख्यौँ चाहिने भन्दा बढी भने त्यो सबै चोरी, प्रभुपादले तात्पर्यमा भन्नुभएको छ। अनि अर्को के भन्नुभएको छ भन्दा उसले ब्रह्मचर्य व्रतको पालन गर्नुपर्दछ, तपस्या गर्नुपर्छ, स्वच्छ रहनुपर्दछ, वेद अध्ययन गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्दछ भनेको छ। ब्रह्मचर्य व्रतको पालन गर्नुपर्दछ। ब्रह्मचारी भनेको के हो? यो टपिक अलि लामो जाला जस्तो छ। ब्रह्मचारी भनेको के हो? ब्रह्मचारी भनेको चाहिँ यहाँ प्रभुपादले भन्नुभएको थियो, जो ब्रह्मसँग सम्बन्धित अथवा कृष्ण भावनासँग सम्बन्धित जीवनतर्फ उन्मुख हुनु हो ब्रह्मचारी। ब्रह्मचर्य भनेको ब्रह्मसँग सम्बन्धित अथवा कृष्ण भावनातर्फ अथवा पूर्ण कृष्ण भावनासँग सम्बन्धित जीवनतर्फ उन्मुख हुनुलाई ब्रह्मचर्य भनिन्छ। तर गृहस्थमा नि ब्रह्मचारी हुन्छ भन्नुभयो प्रभुपादले यहाँ तल। गृहस्थमा नि ब्रह्मचारी हुन्छ। जो मान्छे हामीलाई इस्कनमा आएको छौँ, थाहा छ ब्रह्मचर्य भनेको आउँछन्, मन्दिरमा बस्छन्, युवा केटाहरू हुन् भन्ने त अहिले त थाहा छ। गृहस्थ पनि ब्रह्मचारी भन्नुभयो। कस्तो गृहस्थ चाहिँ ब्रह्मचारी हो त? जो विवाह गर्नुहुन्छ र केवल सन्तान उत्पत्तिको लागि मात्र इन्द्रिय भोग गर्नुहुन्छ भने उहाँ पनि ब्रह्मचारी हो भनेर प्रभुपादले लेक्चरहरूमा पनि भन्नुभएको छ। र यहाँ पनि भन्नुभयो। यहाँ के भन्नुभयो भन्दा विषय जीवन विवाहितहरूको लागि पनि वर्जित छ। जसले विवाहपछि पनि नियमित विषय जीवन बिताउँदछ ऊ पनि ब्रह्मचारी नै कहलाउँछ। जुन रेगुलेटिभ अनुसारै चल्छ ऊ, केवल सन्तान जन्म गर्नको लागि। सन्तान पनि यस्तो सन्तान, कृष्ण भावना भावित सन्तान। र सोचमा नि फेरि भक्त बनाउँछु भन्ने खालको त्यो सोच आएर जब सन्तान जन्माइन्छ त्यो वर्जित गरेको छैन, सन्तान जन्माउन वर्जित गरेको छैन, तर कृष्ण भावना भावित सन्तान जन्माउनु पर्यो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ कृष्ण भावना भावित भनेर जन्माउनु पर्यो। अनि अर्को मेन कुरा चाहिँ के भन्नुभएको छ भन्दा यहाँ गृहस्थहरूले सन्तान जन्माउनलाई मात्र इन्द्रिय तृप्ति गर्न भयो। यदि त्यसो गर्छ भने ऊ पनि ब्रह्मचारी हुनसक्छ गृहस्थ जीवनमा नै रहेर। किन भन्दा हाम्रो यो वर्ण आश्रम सिस्टमै त्यस्तै छ नि त, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी, यो सब भनेको प्रोसेस हो जसले चाहिँ लगेर यो कृष्ण भावना भाविततिर अगाडि बढ्नलाई त ऊ गर्छ क्या, कृष्ण भावना भावित हुनलाई, कृष्ण कन्सियसनेस हुनलाई मद्दत गर्छ। जस्तै जब हामी ब्रह्मचारी जीवन बिताउँछौँ, ब्रह्मचारी जीवन कति वर्षदेखि कति वर्षसम्म बिताइन्छ? 25 वर्षसम्म, होइन? सो 25 वर्षसम्म, त्यो सानो उमेरदेखि 25 वर्षसम्म ब्रह्मचारी जीवन बिताउँदा हामीले चाहिँ त्यो समयमा चाहिँ गुरुको निर्देशनमा पुरै रहनुपर्छ क्या, पुरैकै गुरुको निर्देशनमा रहेर। अनि त्यस पछाडि त्यहाँ चाहिँ हामीले स्क्रिप्चरहरू बुझ्छौँ, भगवान्सँग अट्याचमेन्ट हुन्छ, सब कुरा बुझ्छौँ, भगवान् हुनुहुन्छ यो भन्ने कुरा, होइन, सबै कुरा बुझ्छौँ। र त्यो 25 वर्ष चाहिँ केवल गुरुको अन्डरमा रहेर, ब्रह्मचारी भनेको ब्रह्मचारी गुरुकुले वसन्त गुरु हित भनेको गुरुको हितको लागि काम गर्ने ब्रह्मचारी भनेको, अरू के होइन। ब्रह्मचारी भनेको केवल गुरुको हितको लागि काम गर्नुपर्छ। इभन गुरुले नखा भन्नु भने खान पनि मिल्दैन। यसमा एउटा स्टोरी याद आयो मलाई उपमन्युको। उपमन्यु उहाँको गुरु को हुनुहुन्थ्यो, धुम्न ऋषि जस्तै एकजना गुरु हुनुहुन्थ्यो, मैले गुरुको नाम बिर्सेँ। सो उपमन्यु चाहिँ गुरुकुलमा हुनुहुन्थ्यो। अनि त्यहाँ गुरुले चाहिँ हरेक प्रकारले हरेक व्यक्तिलाई हेरेर ट्रेनिङ दिनुहुन्छ क्या, यसरी यसरी गर्ने भनेर। अनि पहिले चाहिँ अब गाई चराउनु दिनुहुन्थ्यो अरे। पहिले चाहिँ शिष्यहरूलाई गुरुहरूले चेक गर्नु पऱ्यो भने यो शिष्य चाहिँ कतिको राम्रो छ, कतिको सेवा गर्छ भन्ने चेक गर्नु पऱ्यो भने गाई दिनुहुन्थ्यो अरे। अनि गाई दिएपछि गाई हेर्नुहुन्छ शिष्यले, अनि पछि आउनुहुन्थ्यो अरे 5-6 महिना पछाडि गुरु, त्यही गाई हेर्दै बस्ने शिष्य केवल। 6 महिना पछाडि गुरु आउँदा गाई कस्तो छ, गाई स्वस्थ छ भने राम्रोसँग सेवा गरिरहेछ, राम्रोसँग देखभाल रेखदेख गरिरहेछ। यदि गाई स्वस्थ छैन भने राम्रोसँग सेवा गरेको छैन अरे। त्यसै गरी अनि अब त्यस्तो गुरुको अन्डरमा हुनुहुन्छ क्या शिष्यहरू चाहिँ। अनि यहाँ उपमन्यु पनि गुरुको अन्डरमा जानुहुन्छ, गुरुकुलमा जानुहुन्छ, सरी गुरुकुलमा जानुहुन्छ। अनि गुरुकुलमा गइसकेपछि अब उता उहाँ ऋषिले चाहिँ जो उहाँको गुरु हुनुहुन्थ्यो, गुरुले चाहिँ भिक्षाटन गर्न पठाउनुहुन्छ, तर एउटा शर्त छ, तिमी केही नखाऊ अहिले। इभन गुरुले नभनिकन ब्रह्मचारीले खान मिल्दैन, धेरै ठाउँ लेखेको छ शास्त्रमा मेन्सन छ, गुरुले नखा भनेसम्म ब्रह्मचारीहरूले खान मिल्दैन। कुनै दिन गुरुले बिर्सिनु भयो भने बोलाउन चुपचाप बस्नुपर्छ, बिर्सिनु भयो भनेर भन्न नै मिल्दैन, आज खानै मिल्दैन। यस्तो पनि इक्जाम्पलहरू छ, प्रभुजीहरूले नि भनिराख्नुहुन्छ। अनि उपमन्युलाई नखानु भन्नुभयो, अनि सेवामा चाहिँ लाउनु भयो। सेवामा केमा पठाउनु भयो भन्दा जाऊ त्यहाँ चाहिँ गाउँ गाउँमा गएर त ऊ उठाउने हुन्थ्यो क्या, दान उठाउने, भिक्षाटन गर्ने हुन्थ्यो। भिक्षाटन गर भन्नुहुन्थ्यो। भिक्षाटन गरेर सबै ल्याएर गुरुलाई बुझाउनु पर्थ्यो। ब्रह्मचारीसँग जे पनि हुन्छ सबै गुरुलाई बुझाउनुपर्छ, एभ्रिथिङ क्या, सबै गुरुलाई भनेपछि गुरुको हितको लागि मात्र काम गर्ने, गुरुलाई जे भन्नुभयो त्यही मात्र ल्याएर बुझाउनुपर्छ। बुझाउनु पर्ने भएपछि जानुहुन्छ, भिक्षाटन गर्नुहुन्छ, बुझाउनुहुन्छ। एक दिन त चलो, गुरुले बेलुका आयो खानु भन्नुहुन्न, के भन्नुहुन्न। दोस्रो दिन जानुहुन्छ, ल्याउनुहुन्छ, फेरि खानु भन्नुहुन्न। 2 दिन भोके बस्दा, हामी यहाँ एकादशी बस्दा त कस्तो बिजोक हुन्छ, 2 दिनसम्म भोके बस्दा अनि उहाँलाई लास्टै भोक लाग्छ। तेस्रो दिन गएको बेला चाहिँ अब आफ्नो गाउँको त यतिवटा घरबाट दिन्छन्, यति यति दिन्छन् भन्ने कुरो थाहा छ, नापतोल गरेर दिन्थे। टक्क त्यति चाहिँ ल्याएर अनि अर्को गाउँमा पस्नुहुन्छ, अलिकति अर्को साथीहरूलाई एक एकजना शिष्यलाई एक एकवटा गाउँ दिएको हुन्छ, यहाँ भिक्षाटन गर भनेर। अर्को गाउँमा बसेर एक दुईवटा घरमा मागेर अन्त खानुहुन्छ काँचो चामल। अब केही छैन, गुरुले त नखानु भन्नुभएको छ, तर पनि खानुहुन्छ। लास्टै भोक लागेको छ, के गर्ने? अनि त्यस पछाडि खानुहुन्छ अनि जानुहुन्छ। अनि त्यस पछाडि हेर्नुहुन्छ अनि गुरुलाई दिनुहुन्छ, ठिक छ। फेरि अर्को दिन पनि जानुहुन्छ, त्यसै गर्नुहुन्छ, ठिक छ। अनि गुरुले सोच्नुहुन्छ, उपमन्यु तिमीले केही खाइरहेछौ? तिमी त जस्तोको जस्तै छौ, केही नखाऊ भनेको छु, केही खायौ भन्दा हो गुरुदेव, मैले त चामल खाएँ, लास्टै भोक लाग्थ्यो अनि म उता गएर चामल खान्थेँ। ए चामल खान्थ्यौ तिमी, तिम्रो त्यो सेवा क्यान्सल, अब गाई चराउन जाऊ, गाईको रेखदेख गर, तर खाना केही नि नखाऊ। फेरि रुल, अब केही नखाऊ, फेरि गाईको रेखदेख गर। गाईको रेखदेख गर्न थाल्नुभयो, गर्न थाल्नुभयो, गर्दै गर्दा गाईको बाछा दुध खान्थ्यो, यसो हेरो दुध खान मन लाग्थ्यो, अब छैन, केही पनि छैन, ला भोक लाएर यहाँ आफ्नो बिजोग भइसक्यो, अरू केही गुरुले नखानु भन्नुभएको छ। उपमन्युलाई लास्टै भोक लाग्छ। अनि त्यस पछाडि गाईको बाछाले यताबाट दुध खाँदै गर्छ, आफू नि गएर काँचो दुध गाईको त्यसै थुनबाटै खानुहुन्छ दुध। फेरि पछि गुरुजी आउनुहुन्छ, हिष्टपुष्ट हुनुहुन्छ, उपमन्यु अहिले नि केही खाइरहेछौ, नखाऊ भने होइन मैले, होइन गुरुदेव मैले चाहिँ त यो गाई खान्छ नि दुध, त्यही गाईको बाछा सँगसँगै गाईको बाछाले दुध खान्छ, गाईको बाछा सँगसँगै म पनि यताबाट दुध खान्छु, के गर्ने, बिना भोजन भजन नै के भन्नुहुन्थ्यो पत्रीप्रतिले भन्नुहुन्थ्यो एउटा राम्रो वीर थियो। अनि के गर्नु, लास्टै भोक लागिरहेछ भनेपछि होइन नौ नौ अब तिमीले त्यो पनि नखाऊ, गुरुले भन्छ अब त्यो पनि नखाऊ भनेर फेरि गुरुजी त जानुहुन्छ। यता अब अभिमन्युलाई अब चामल पनि नखाऊ भन्ने अर्डर आइसक्यो, दुध पनि नखाऊ भन्ने अर्डर आइसक्यो, केही पनि नखाऊ भन्ने अर्डर आइसक्यो, के गर्ने त भन्दा अनि बाछोले दुध खान्थ्यो, दुध खाएपछि यहाँ फिज रहन्थ्यो नि, यहाँ फिज हुन्छ बाछोको, त्यो फिजलाई खानुहुन्थ्यो गएर, अनि फिज खानुहुन्थ्यो। अलि पछि गुरुजी आउनुहुन्छ, धेरै भइसक्यो यो, धेरै त दुब्लाएकै छैन अहिले नि, यत्रोसम्म त यो भोकले पुरै सुक्नुपर्ने हो, सुकेको छैन। उपमन्यु अहिले केही खाँदैछौ? हो गुरुदेव, अहिले चाहिँ अब त्यो दुध पनि नखानु भन्नुभयो, त्यही भएर म त्यो बाछाले दुध खाएपछि मुखमा त्यो गाज आउँछ नि, दुधको गाज, त्यो खान्छु भन्नुहुन्छ, त्यो पनि नखाऊ, त्यो पनि नखाऊ भनेपछि अनि एक दिन गाई चराउन जानुभएको हुन्छ उपमन्यु। गाई चराउन जाँदाखेरि त्यहाँ अब केही खाएको छैन, अनि त्यस पछाडि अन्धो हुनुहुन्छ भोकले, अनि आँखा देख्नुहुन्न, आँखा नदेखेर एउटा कुवामा खस्नुहुन्छ, ठुलो कुवा हुन्छ, कुवामा सट्टै खस्नुहुन्छ। कुवामा काँडै काँडा थियो अरे, काँडाले यताउता बित्छ, झन् झन् चोट पनि लाग्छ। अनि त्यस पछाडि कुवामा खस्नुभयो। अब कुवामा खसिसकेपछि गाईहरू त जस्तै गाईहरूको एउटा चर्ने टाइम हुन्छ क्या, हाम्रो गाउँतिर चाहिँ के गर्नुहुन्छ भन्दा 10 बजेतिर लिएर जानुहुन्छ प्रसाद लिइसकेपछि, अनि लिएर गएर अनि जङ्गलतिर हालिदिनुहुन्छ, खेल्छन् केटा प्रौजीहरू खेल्नुहुन्छ त्यहाँ धेरै बेर। अनि खेलिसकेपछि त्यहाँ फेरि बेलुका गाई त्यहीँ आउँछन्, अनि त्यहाँबाट चाहिँ लिएर आउनुहुन्छ क्या। सो गाईको आफ्नो एउटा रुट हुन्छ, ऊ दिनभरि चर्छ अनि बेलुका चाहिँ आफ्नो बाटो सधैँ फर्किन्छ टाइममा ट्वाक्क 4 बजे भनेपछि सबै गाई फर्किन्छन्, चर्दै चर्दै उकालो निक्लिन्छन् बिस्तारै बिस्तारै, त्यो 2-3 बजीदेखि नै उकालो निक्लिन्छन्, माथि आइपुग्दा 4 बज्छ चर्दै चर्दै, अनि 4 बजी चाहिँ लिएर घरतिर आउँथ्यौँ, त्यस्तो हुन्थ्यो। अनि त्यहाँ पनि त्यही हुन्छ, गाईहरूको आफ्नो टाइम हुन्छ, गाईहरू जान्छन् गोठ। यसो हेर्नुहुन्छ गुरुदेवले, सबै आइसके, गाईहरू आइसके, तर उपमन्यु आएको छैन। कहाँ गयो त उपमन्यु भनेर मसाल बाल्नुहुन्छ, केही पनि केही खाएको पनि थिएन होइन। गुरुको चाहिँ त्यो पुरै हेर्नुहुन्छ क्या, शिष्यलाई ट्रेनिङ गर्न सँगसँगै शिष्यलाई पुरै ख्याल राख्नुहुन्छ क्या गुरुले चाहिँ, कहाँ केही भयो कि, केही खाएको पनि थिएन भनेर पनि जानुहुन्छ। अनि साँझमा अनि सबजनाले मसाल बालेर अनि उपमन्यु उपमन्यु भन्दै जानुहुन्छ। अनि तलबाट उपमन्यु गुरुदेव गुरुदेव भन्दै कराउनुहुन्छ, नालीबाट सुन्नुहुन्छ, यसो हेर्नुहुन्छ के भयो भन्दा गुरुदेव यो केही खाएको थिएन भोकले, हजुरले केही नखानु भन्नुभएको थियो, त्यही भएर केही नखाएको, आँखाबाट मेरो त उनी हरायो, ज्योति नै हरायो, अनि म नालीमा खसेँ, के गर्नु हेर्नु न भनेपछि गुरुदेवले भन्नुहुन्छ ल तिमी चिन्ता नगर, म एउटा मन्त्र दिन्छु, यो मन्त्रले चाहिँ अश्विनी कुमारहरूलाई बोलाउने मन्त्र हो। अश्विनी कुमार भनेको देवताहरूको त्यो ऊ हो क्या, वैद्य, देवताहरूकोमा सर्वश्रेष्ठ वैद्य। अश्विनी कुमारहरूलाई बोलाउने मन्त्र दिन्छु म, तिमी यो मन्त्र जप गर, अश्विनी कुमार आउनुहुन्छ अनि तिम्रो आँखा ठिक गर्नुहुन्छ भन्नुहुन्छ। हुन्छ भन्नुहुन्छ। अनि त्यो मन्त्र जप गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, अनि अश्विनी कुमार आउनुहुन्छ बेलुका बेलुकाखेरि, राति राति भन्दा नि बिहान बिहान हुन हुन आँटेको थियो, त्यस्तो बेला अश्विनी कुमारहरू आउनुहुन्छ। अनि आइसकेपछि एउटा फल दिनुहुन्छ, एउटा फल ल्याउनुहुन्छ। अनि उपमन्युलाई हेर्नुहुन्छ अनि ल तिम्रो त आँखा यो फल खाऊ निको हुन्छ भन्नुहुन्छ। यो फल खाऊ निको हुन्छ भने अह अब त म यो फल मरिगयो नि खान्न, अब चाहिँ म यो फल खान्न, त्यो अलिकति खाएको कारणले यत्रो दुःख पाएँ, त्यो थोरै चामल थोरै त्यो दुध खाएको कारणले यहाँ अहिले यस्तो यस्तो दुःखमा फसेको छ गुरुको आज्ञा पालन नगरेर। अनि यो अब त म खान्न, केही पनि खान्न, जबसम्म मेरो गुरुले भन्नुहुन्न म केही नै खान्न भन्नुहुन्छ। होइन खाऊ न खाऊ, यसले तिम्रो आँखा ठिक हुन्छ भन्नुहुन्छ। अश्विनी कुमार होइन खान्न, तिम्रो गुरुले नै मलाई पठायो क्या यहाँ, खाऊ न भन्नुहुन्छ। होइन मेरो गुरु यहाँ आउनुहोस्, मेरो गुरुले आएर जबसम्म भन्नुहुन्न म खान्न भनेपछि अनि गएर अश्विनी कुमारहरूले चाहिँ गएर गुरु भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा तपाईँको शिष्य एकदम खतरा हुनुहुँदो रहेछ, तपाईँले नभनेसम्म केही खाँदा नि खानुहुन्न रहेछ भनेपछि त्यो गुरुलाई नि एकदम खुसी लाग्छ क्या, मेरो शिष्यले हामीले दिँदा पनि खानु भएन अश्विनी कुमारहरूले, उहाँको फाइदाको लागि उहाँको आँखा ठिक हुन्छ भन्दा नि खानु भएन भनेपछि अनि गुरु नै जानुहुन्छ अनि उहाँलाई चाहिँ त्यो फल दिनुहुन्छ होइन। अनि त्यस पछाडि त्यहाँको परमहंस भन्नुहुन्छ कि, अनि त्यहाँको परमहंस घोषित गरिदिनुहुन्छ। डिग्री पास गरेर जो जुन गुरुकुल पुरै पढ्नुपर्ने थियो साइन गरेर पठाइदिनुहुन्छ, अनि साइन गरिदिनुहुन्छ सबै पास भनेर। ठुलो ठुलो स्कलरहरू अनि भन्छन् ल भर्खर आएको होइन कसरी पास भयो भन्छन्। अनि त्यहाँ चाहिँ उसले सबै जानिसक्यो क्या। शरणागति भनेपछि जब हामी फुल्ली सरेन्डर हुन्छौँ गुरुमा, गुरुको इन्स्ट्रुमेन्ट बन्छौँ, त्यस पछाडि त हामी आफ्नो अस्तित्व नै छैन, गुरु अनुसार चल्छौँ नि त। त्यस पछाडि त्यो सबै क्वालिफिकेसनहरू आफै आउँछ क्या। अनि उहाँले चाहिँ त्यो फुल्ली सरेन्डर गरिदिनु भयो क्या, अनि सबै क्वालिफिकेसनहरू गुरुले दिनुहुन्छ। भनेपछि गुरुले जे भन्नुहुन्छ त्यही एज it is follow गर्नुपर्छ ब्रह्मचारीले त, एज it is. हेर्नु न ल, गुरुले शास्त्रले यहाँ गुरु साधु र शास्त्र अथोरिटी भन्नुभएको छ होइन। केही कुरा पनि प्रमाणित गर्नु पऱ्यो भने, केही कुरा पनि हामीलाई हो कि होइन जस्तो डाउट लाग्छ भने तिनवटा कुराबाट कन्फर्म गर्नुपर्छ, गुरु, साधु र शास्त्र। यो तिनवटा कुराबाट प्रमाणित भएपछि त्यो फुल्ली प्रमाणित हुन्छ। हुन त त्यही एउटै कुरा हुन्छ, साधुले त्यही भन्नुहुन्छ जे शास्त्रमा लेखाएको छ, गुरुले पनि त्यही भन्नुहुन्छ, तर पनि यो तिनवटा कुराबाट प्रोसेसबाट गयो भने चाहिँ पर्फेक्ट हुन्छ भन्नुहुन्छ क्या, अथोरिटी अथोराइज हुन्छ। अनि त्यस पछाडि अर्को एउटा इक्जाम्पल छ भनेको नमान्दा, जस्तै भगवान्को यो चाहिँ जब युद्ध हुँदै थियो यो महाभारतको कुरुक्षेत्रमा युद्ध हुन आँटेको थियो, हुन आँटेको बेला अब हुन आँटेन हुँदै थियो, हुँदै गरेको बेला द्रोणाचार्यलाई त कसैले हराउन सक्नु भएन। द्रोणाचार्यको अब मृत्यु हुने बेलामा अब खोइ कसरी गर्ने, मार्नै सकिँदैन। अनि कृष्णले युक्ति लाउनुहुन्छ, अश्वत्थामा मरो भनेपछि द्रोणाचार्य चाहिँ त्यो लेमेन्टिङ भनेको के हो त्यो एकदम शोकमा जानुहुन्छ, अनि त्यस पछाडि उहाँलाई मार्न सकिन्छ भन्नुहुन्छ। अनि त्यस पछाडि शोकमा गएपछि मार्न सकिन्छ भनेपछि अब कसले भने चाहिँ पत्याउनुहुन्छ त उहाँले द्रोणाचार्यले। त्यहाँ त्यो कसै यसो हेर्नुहुन्छ, कसैले भने नपत्याउन सक्छन्, युद्धको लागि जसले भने पनि त्यहाँ अरूले त जे पनि भन्न सक्छन् भने जस्तो लाग्छ। अनि युधिष्ठिर चाहिँ धर्मराज हुनुहुन्थ्यो, उहाँले चाहिँ कहिले झुट बोल्नुहुन्न थियो, एकदम जे हो त्यही मात्र बोल्नुहुन्थ्यो। अनि कृष्णले गएर भन्नुहुन्छ तिमी जाऊ गएर उहाँलाई भन भनेपछि उहाँ हिचकिचाउनुहुन्छ क्या। उहाँ त्यो कृष्णले जे इन्स्ट्रक्सन दिनुभयो त्यो कुरालाई पालन गर्न हिचकिचाउनुहुन्छ एकछिन, धर्मराजै भन्न खोज्नुहुन्छ। अनि त्यस पछाडि पछि त मान्नुहुन्छ, तर केवल त्यो कृष्णको इन्स्ट्रक्सन पालन गर्नलाई हिचकिचाएको मात्र कारणले उहाँले नर्कको दर्शन गर्नुपर्छ। पछि यो युद्ध सकिन्छ, जाने बेला नर्कको दर्शन गर्नुहुन्छ उहाँले। सो हामीले एज it is follow गर्नुपर्छ क्या, किन भन्दा यो शास्त्रको कुरा नै भने हो क्या। किन भन्दा भगवान्ले जे बोल्नुहुन्छ त्यो के हुन्छ, भगवान्ले जे बोल्नुभयो त्यही हो वेद शास्त्र नियम। अनि त्यो भगवान्ले जे भन्नुभयो त्यसलाई चाहिँ त्यो ऊ गरेको कारणले गर्दाखेरि, त्यसलाई चाहिँ नमानेको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यसरी ऊ हुन्छ, नर्क जानुपर्छ। त्यसै गरी हामी चाहिँ यो चाहिँ मैले उता भने इन्स्ट्रक्सनकै कुरामा होइन, हामी चाहिँ अहिले फुल्ली गुरुको अन्डरमा छौँ। र भक्ति भनेको के हो? यो सरी, भक्ति भनेको चाहिँ धेरै तरिकाले डिफाइन गर्न सकिन्छ, तर एउटा सिम्पल डेफिनेसन भनेको चाहिँ ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते भन्नुहुन्छ। भनेको इन्द्रियहरूलाई भगवान्को सेवामा लाउनुलाई भक्ति भनिन्छ। यो कसले कसरी लाउने, यो कसरी लाउने भनेर कसले भन्छ? अहिले हामीलाई कसले गाइड गर्नुहुन्छ? गुरुजनहरूले क्या। अहिले हामीलाई हाम्रो यो इन्द्रियहरूलाई कसरी भगवान्को सेवामा लाउने भनेर गाइड गर्ने पनि गुरुजनहरू नै हो। उहाँहरूले कसरी गाइड गर्नुहुन्छ भने, जब हामी चाहिँ केही थाहा थिएन, सुरुमा जानुहुन्छ प्रचारक भक्तहरू गएर बुक दिनुहुन्छ एउटा, प्रभुजी बुक लिनुहोस् न, बुक पढ्नुहोस् न भन्नुहुन्छ। पढ्दिनँ भन्यो भने फकाइ फकाइ दिनुहुन्छ, ट्रिक लाई दिनुहुन्छ भक्तहरूले। अस्ति एकजना महादेवको किताब खोज्दै आउनुभएको थियो, एकजना भक्तले महादेवकै किताब हो भनेर दिनुभयो। पढेपछि भक्त बन्नुहुन्छ, किनभने प्रभुपादको बुक एउटा बुक पढ्यो भने भक्त फिक्स भयो, अनेक अनेक प्रकारले दिनुहुन्छ उहाँ। त्यो त्यसरी छिराउनुहुन्छ। उहाँ रसियामा भगवद्गीता छिराएको कहानी पछि प्रभुजीले बार बार भन्नुहुन्थ्यो है। एयरपोर्टमा अब त्यो भगवद्गीता रसियामा त छिराउनु पाइँदैन, कम्युनिस्ट देश थियो। अनि त्यस पछाडि अब कम्युनिस्ट देशमा त्यो छिराउन नपाउने भएपछि एकजनाले एयरपोर्ट हालिदिनु भएछ भगवद्गीता लगेजमा। प्रभुपादले चाहिँ केही नहाल भन्नुभएको थियो अरे, एकजनाले थाहा नपाएर हालिदिनु भएछ शिष्यले भगवद्गीता उहाँको लगेजभित्र। हालिदिइसकेपछि अब जानुभयो, चेक गर्छ, चेक गर्यो अरे गर्यो अरे गर्यो अरे, अनि चेक गर्दाखेरि एउटा बुक देख्यो अरे, ला अब भगवद्गीता देख्यो क्या रसिया जाने उसमा एयरपोर्टमा पुगिसकेपछि छिराउने बेलामा। अनि त्यस पछाडि यसो हेऱ्यो अरे, पल्टायो अरे, के हो यो भन्यो अरे। प्रभुपादले बुक हो भन्नु अरे, अनि ल जाऊ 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 भन्नु अरे। अनि त्यही एउटा बुक रसियामा छिरो, त्यो अर्कै तरिकाले भन्नुभएको थियो क्या, अलिक गाह्रो कस्तो अप्ठ्यारो भइरहेको थियो क्या त्यहाँ, चेक गर अरे पुरै होइन। पछि प्रभुजीले भन्दाखेरि चाहिँ अनि त्यस पछाडि त्यो बुक देख्यो अरे क्या, अनि त्यहाँ प्रभुपादको रियाक्सन चाहिँ ला यो कहाँबाट आयो, मैले त नहाल्नु भनेको थिएँ। रसियामा जाने बेलामा अब भगवद्गीता, त्यही एउटा भगवद्गीताले गर्दा हो नि त पुरै प्रचार भएको रसियामा त। अनि त्यो हेर्नुहुन्छ भगवद्गीता ला, अनि त्यो रसियनहरूले हेरे अरे यो, अनि फेरि त्यो भगवद्गीता उनीहरूले उचालेको अरे, उचाल्दा त्यो फोटोहरू थियो अरे राधाकृष्णको, खसो अरे क्या तल भुइँमा, यसो हेरे अरे यो के हो भनेर, अनि प्रभुपादले टिपेर राख्नु अरे के होइन यो मेरो बुक हो भन्नुभयो अरे, अनि जा जा भन्नु अरे क्या। अनि त्यस पछाडि जानुभयो, गइसकेपछि जब उहाँ जानुहुन्छ र अनि उहाँ पुगिसकेपछि एकजना भक्तलाई समाउनुहुन्छ, एकदम सर्टमा सबै कुरा एकदम सर्टमा भनिदिनुहुन्छ, कम्प्याक्ट गरेर तिमी प्रचार गर भनेर सबै फिलोसफी A to Z सबै एकैचोटि यहाँ भन्नुहुन्छ। त्यो एउटा भगवद्गीता हातमा थमाइदिनुहुन्छ, प्रचार गर्छौ नि भन्दा एउटा शर्त भयो भने बल्ल गर्छु, मलाई एकजना विदेशी केटी चाहिन्छ, मलाई एकजना विदेशी केटी पठाइदिनुहुन्छ भने म एकदम प्रचार गर्न रेडी। अनि त्यस पछाडि हुन्छ म पठाइदिन्छु भन्नुहुन्छ प्रभुपादले। अनि त्यस पछाडि त्यसरी रसियामा प्रचार हुन्छ। सो मैले केमा जोड्न खोज्दै थिएँ, नै फेरि हजुर, ए गुरुको आज्ञा है। अनि त्यसरी गुरुको आज्ञा पालन गर्नुहुन्छ। सो हामीले पनि, हामीलाई यहाँ ऋषिकेश ऋषिकेन सेवनम भक्ति उच्यते, ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते भन्दै थिएँ म। भनेको इन्द्रियहरूलाई भगवान्को सेवामा लाउने र यो इन्द्रियहरूलाई भगवान्को सेवामा लाउन सिकाउने चाहिँ गुरु हुनुहुन्छ। हामीलाई हरेक भक्तहरूले बुक डिस्ट्रिब्युट गरेर सिकाउनुहुन्छ कसरी सेवामा लाउने भनेर, ठाउँ ठाउँमा गएर बुकहरू दिनुहुन्छ। त्यसरी प्रभुपादले त्यसरी गरेर अमेरिका गएर त्यसरी हेर्नु, अमेरिका जानुभयो, बुक लेख्नुभयो, अनि त्यस पछाडि विश्वभरि फैलाउनु भयो, त्यसरी बुक दिनुहुन्छ अनि भक्तहरू बन्नुहुन्छ। यहाँ आइसकेपछि फेरि त्यही प्रभुपादको कृपाले प्रभुपादले सुरुमा बनाएको भक्तहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि त्यसरी यसो गर्नु, यसरी गर्नुपर्छ, भगवान्को सेवा यसरी गर्ने हो, यो गर्नुहुन्छ, यो गर्नुहुन्न भनेर हरेक कुरा सिकाउनुहुन्छ। जो गुरु हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई इङ्गेज गराउनुहुन्छ भगवान्को सेवामा कसरी गर्ने भनेर। मेन कुरा चाहिँ म सधैँ यो कुरा भन्छु कि कस्तो भगवान् चाहिँ होइन यति कृपालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, त्यो हाम्रो लागि भनेर जताततै आइदिनु भएको छ क्या। सोच्नु न, त्यो भगवान्, अस्ति हामीले भगवान्को बारेमा चर्चा गरेको थियौँ, त्यो भगवान् जो आरामले बस्नु मात्र हुन्छ, अरू केही गर्नुहुन्न। एकजनाले थाहा पाएर भगवान् कसरी चिन्ने भन्दाखेरि एकजना व्यक्ति हुनुहुन्थ्यो अरे, हेर्नुभयो अरे, विदेशी आयो अरे, यसो हेऱ्यो अरे, दुर्गा मातालाई हेऱ्यो अरे। नेपालीहरूले त सबलाई भगवान् भन्थ्यो नि त, अहिले नि भन्नुहुन्छ। यसो दुर्गा मातालाई हेर्नुभयो अरे, जानुभयो अरे दण्डवत गरेर। यसो हेर्नुभयो अरे महादेवलाई, अनि फेरि जानुभयो अरे। यसो हेर्नु अरे विश्वकर्मालाई, फेरि जानुभयो अरे। यसो हेर्नुभयो अरे ब्रह्माजीलाई, त्यही पनि फेरि जानुभयो अरे। यसो राधाकृष्णको फोटो हेर्नुभयो अरे, अनि फेरि जानुभयो अरे। अनि एकजना नेपालीले सोध्नुभयो अरे, नेपाली इन्डियन को हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो अरे, भगवान् चाहिँ को हो त यो मध्ये को? अनि उहाँले भन्नुभयो अरे भगवान् यो हो भनेर राधाकृष्णलाई देखाउनु भयो अरे क्या, हो भन्नुभयो अरे। अनि कसरी थाहा भयो यो भगवान् हो भनेर भन्नुभयो अरे क्या उहाँले। अरू सबै केही न केही गरिरहेछन्, दुर्गा माता उठिन्ता त्रिशूल लिएर बसिराख्नु भएको छ, महादेव त्रिशूल लिएर बसिराख्नु भएको छ, केही न केही डिस्ट्रक्सन गर्न खोजिराख्नु भएको छ, सबले केही न केही गरिरहेछन्, ऊ मात्र बाँसुरी बजाएर त्यो बसिरहेछ आफ्नो गर्लफ्रेन्डसँग। उहाँलाई चाहिँ त्यसरी भन्नुभयो, आफ्नो गर्लफ्रेन्डसँग बाँसुरी बजाएर बसिरहेछ, भगवान्सँग त केही गर्नु हुँदैन नि त, अरू सबले काम गरिरहेछन्, केही नगरिकन बस्नु भएको छ, उहाँ नै त भगवान् होला भन्नुहुन्छ क्या। हो, भगवान् खासमा त्यही हो, केही गर्नुहुन्न। भगवान्को सेवकहरू धेरै छन्, उहाँको सेवकहरूले उहाँको हरेक एक्टिभिटीहरू गरिदिन्छन्, भगवान् केवल लीला मात्र गर्नुहुन्छ। अनि त्यही भगवान् लीला मात्र गर्नुहुन्छ एकदम ढुक्कसँगले। अनि यहाँ पनि हामीले त्यही सेवामा इङ्गेज हुने हो क्या। अनि त्यो भगवान् चाहिँ यहाँ आउनुहुन्छ, अनि आएर हामीलाई सेवा सिकाउनलाई भित्र हामीले केही इच्छा गर्छौँ त हाम्रो इच्छा पुरा गर्नलाई चैत्य गुरुको रूपमा भित्र हुनुहुन्छ, हाम्रो मनोविष्टम बुझेर इच्छा पुरा गरिदिनुहुन्छ। हामीले एउटा कुरा भन्यौँ, अर्को कुरा इच्छा चाहिरहेछौँ भने अर्कै कुरा पुरा गरिदिनुहुन्छ। भित्र भने भगवान्ले मनोविष्टम बुझ्नुहुन्छ। यदि भक्ति गर्ने इच्छा छ भने त्यही अनुसार वातावरण पनि बनाइदिनुहुन्छ, भक्त एसोसिएसन कसरी पाउने सब कुरा मिलाइदिनुहुन्छ, 100% मिल्छ तीव्र इच्छा छ भने। तर छैन भने त्यही हो, भित्रबाट हामीले बाहना खोजिरहेको छौँ भने भगवान्ले भित्रबाट बाहनै दिनुहुन्छ। त्यो भित्र त भगवान् हुनुहुन्छ, भगवान्लाई सब कुरा थाहा छ क्या, चैत्य गुरु। अब हामीले भन्छौँ मुखबाट फेरि, ए भगवान् होइन क्या, मलाई यो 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 भित्रबाट नि एकदम भक्ति दिनुहोस् भन्छौँ, तर होइन, हामीले भनेर भएन क्या, त्यो भनेको नि भित्रबाट भनिँदैन, भित्र जे इच्छा छ भगवान्ले चाहिँ त्यही पुरा गरिदिनुहुन्छ। अनि अर्को बाहिर चाहिँ गुरुको रूपमा इन्टर्नल फर्ममा भनेको इन्टर्नल फर्ममा भगवान् भित्र हुनुहुन्छ हाम्रो इन्टर्नल रूपमा होइन, अनि एक्सटर्नल रूपमा पनि हुनुहुन्छ गुरुको रूपमा। गुरुको रूपमा भगवान् हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ कसरी चाहिँ सेवा गर्ने, कसरी चाहिँ यो जप गरेर हाम्रो चित्तलाई शुद्ध गर्ने, कसरी चाहिँ हामीले सोच्ने कि सेवा भइरहेछ। अनि उहाँले चाहिँ हाम्रो त्यो इम्पर्फेक्ट सेन्सेसहरूलाई जुन अहिले ऋषिकेशको सेवामा लागेको छैन त्यो सेन्सेसहरूलाई पनि लाउनुहुन्छ जबरजस्ती। इम्पर्फेक्ट छ कृष्णको सेवामा त कृष्णको लागि भनेर लाग्दैन, तर त्यो गुरुले भन्यो यो भनिहाल्नुभयो त्यही भएर गर्नुपर्छ भनेर लाग्छ, अथवा अब गर्छु भनिहालेँ गर्छु भनेर जस्तो गरेर लाग्छ। अनि त्यसो भनेर लागे पनि जब हामी गर्छौँ, सेवा गर्दै गएपछि हाम्रो इन्द्रिय शुद्ध हुन्छ। त्यही इन्द्रिय शुद्ध भएपछि फेरि त्यही सेवा गर्ने हो, त्यही सेवा गरेपछि फेरि भक्ति हुन्छ। Simple process.
त्यही भएर हाम्रो चाहिँ अहिले गर्ने प्रोसेस नै त्यही, पछि गर्ने प्रोसेस नै त्यही। जो योगीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले गर्ने प्रोसेस अलिकति बेग्लै, पछि गर्ने प्रोसेस अलिक बेग्लै हुन्छ। अहिले योगीहरू चाहिँ सुरुमा तपस्या गर्नुहुन्छ, पुरै लिबरेटेड हुन्छ, तपस्या गर्नुहुन्छ। लिबरेटेड भइसकेपछि अनि जो लिबरेटेड भइसकेपछि चाहिँ यदि कोही पनि कृष्णको सेवामा जानु छ भने अथवा उता गोलोक जानु छ भने चाहिँ सर्भ नगरिकन जान सक्दैन। जब उहाँहरूलाई थाहा हुन्छ अनि चाहिँ उहाँले सर्भ गर्नुहुन्छ, अनि सर्भ गरेर गोलोक जानुहुन्छ। अलरेडी मुक्त आत्माहरूले त सर्भ गर्नु भने कृष्णकै लागि भनेर सर्भ गर्नुहुन्छ नि त, त्यही भएर एकैचोटि मुक्त जानुहुन्छ सर्भ गर्न थाल्ने बित्तिकै। उहाँहरूले चाहिँ मुक्त भइसकेपछि सुरुमा मेडिटेट गरेर मुक्त हुनुहुन्छ, लाखौँ वर्ष लाएर मेडिटेट गर्नुहुन्छ, अनि जब मुक्त भइसक्नुहुन्छ अनि सेवा गर्नु, जब सेवा गर्छु भन्ने त्यो थाहा हुन्छ, सेवा गर्नुपर्छ भन्ने, जब सेवा गर्नुहुन्छ त्यस पछाडि उहाँहरू मुक्त हुनुहुन्छ होइन। उहाँहरू चाहिँ भगवान्को सेवामा एकैचोटि शुद्ध तरिकाले सेवामा लाग्नुहुन्छ, किन भन्दा अलरेडी मुक्त भइसक्नुभयो, चेतना कलुषित छैन। तर हाम्रो त अहिले चेतना कलुषित छ, त्यही भएर हामीले चाहिँ यही प्रोसेस अनुसार शुद्ध हुने अनि शुद्ध भइसकेपछि नै यही गर्ने, बुझ्नुभयो? हामीले चाहिँ अहिले जे गर्दैछौँ त्यही गर्ने हो। यो गर्दै यही गर्दा गर्दै हामी शुद्ध हुन्छौँ, शुद्ध भइसकेपछि नि यही गर्ने। त्यही भएर यही सेवामा चाहिँ गुरुहरूले लगाइराख्नु भएको छ। अहिले हामीले जुन एक्टिभिटी गरिरहेको छौँ त्यो चाहिँ ट्रेनिङ हो क्या। जब हामी स्पिरिचुअल वर्ल्डमा जान्छौँ भाँडा हान्ने हो, त्यही भएर अहिले भाँडा हानिन्छ, त्यसरी सोच्नुपर्छ। जब हामी स्पिरिचुअल वर्ल्डमा जान्छौँ कुकिङ गर्ने हो, त्यही भएर कुकिङ गरिरहेको अहिले। अनि त्यो अहिले सिक्ने हो क्या, बेस्ट बेस्ट आइटम बनाउन सिक्ने हो। भक्तहरूको यहाँ भगवान् हुनुहुन्छ, भगवान्को लागि बनाउन सिक्ने। अनि विशेष गरी भगवान्ले भन्नुभएको छ अरे एक ठाउँमा, एकजना प्रभुजीको लेक्चर सुन्दै थिएँ, त्यहाँ भन्दै हुन्थ्यो भगवान्ले कहाँबाट चाहिँ, जस्तै अब भगवान्ले त सोध्नुहुन्छ भगवान् तपाईँले त कसरी खानुहुन्छ भन्दा म त आँखाले खान्छु भन्नुहुन्छ। भगवान्ले त आँखाले खान्छु, त्यो तपाईँले मुखले चाहिँ कहाँबाट खानुहुन्छ, कहिले चाहिँ तपाईँले आफ्नो मुखबाट खानुहुन्छ भन्दा भगवान्ले भन्नुभएको छ जब भक्तहरूले मेरो भक्तहरूले खान्छन् त्यति बेला चाहिँ म भक्तहरूको मार्फत मुखैबाट खान्छु भन्नुभएको छ। भनेपछि त्यो भक्तहरूलाई पनि नयाँ नयाँ आइटम बनाएर ट्राई गराउने, विशेष गरी सुरुमा भगवान्लाई अफर गरेर मात्र भक्तहरूले खान्छन्। सो सुरुमा भगवान्ले खानुहुन्छ, त्यस पछाडि भक्तहरूको मार्फतबाट भगवान्ले मुखबाट खानुहुन्छ। भनेपछि त्यो भनेको भगवान्लाई अहिलेदेखि नै कसरी भेराइटी अनुसार सेवा गर्ने त्यो सिकिराख्नुपर्छ। भेराइटी भनेको मदर अफ इन्जोयमेन्ट, कृष्णलाई इन्जोयमेन्ट एकदम मनपर्छ, अन्त इन्जोयमेन्टको मदर नै भेराइटी हो। भनेपछि अनेक आइटम सिक्यो भने चाहिँ कृष्णलाई एकदम आनन्द आउँछ क्या। हेर्नु राधा कृष्णलाई यस्तो आइटम चेन्ज गर्न मन लाग्छ, राधा रानीले हरेक दिन नयाँ आइटम बनाउनुहुन्छ, त्यही बनाए त्यही बनाउनुहुन्छ, तर हरेक दिन बेग्लै स्वाद आउँछ। अनि त्यो समय सकिन आँटेछ, स्टोरीहरू त धेरै छ। मेरो लास्टमा गएपछि सधैँ धेरै स्टोरीहरू आउँछ। सो अब अरू स्टोरीहरू चाहिँ पछि बिस्तारै चर्चा गरौँ। र यहाँ लास्टमा एउटा चाहिँ यहाँ धेरै कुरा गर्नुपर्छ भन्नु छ, तपस्या गर्नुपर्दछ, स्वच्छ रहनुपर्दछ, वेद अध्ययन गर्नुपर्छ, भगवान्को पूजा गर्नुपर्दछ। यो अध्ययनको बारेमा चर्चा गर्नु अलिकति 2 मिनट ल। जब हामीले शास्त्र चाहिँ अध्ययन गर्नुपर्छ, किन भन्दा यो शास्त्र अध्ययन गरेन भने चाहिँ हामीले थाहा नै पाउँदैनौँ क्या खासमा। अस्तिसम्म हामी सबैजनाले भगवान् भनेको कसलाई चिन्थ्यौँ? भगवान् भनेको भगवान् र देवी देवतामा के फरक छ त्यो त्यति पनि थाहा थिएन। 33 कोटी देवी देवता भनेको 33वटा देवी देवता होला भन्थे, कोटी भनेको करोड भन्ने पनि थाहा थिएन। अनि त हामी चाहिँ पुरै इल्युजनमा बाँचिरहेको थियौँ क्या, मेरो लाइफको पर्पज के हो नि थाहा थिएन। म त भिडिरहेको थिएँ, अब कता जाने, के आर्मीतिर जानुपर्छ कि कोरिया जानुपर्छ कि, पढाइ पनि राम्रो थिएन भनेर त्यत्तिकै उफ्रिन खोजिरहेको थियौँ। तर होइन रहेछ, जब शास्त्र पढिन्छ अनि बुझिन्छ हाम्रो लाइफको परम लक्ष्य त यो रहेछ। अनि यति यति साइन्टिफिकली बुझाएको छ, त्यो कम्पेयर गरेर क्या ए टु जेड। अझ यो साङ्ख्य फिलोसफी भनेर त एक एक कुरालाई काउन्ट गर्ने हो। भगवद् गीतामा पनि यसरी भन्नुभएको छ क्या, त मलाई चाहिँ यो कुराले लास्टै छुन्छ। आहार निन्द्रा भए मैथुन गरेर जीवन बिताउने होइन नि, त्यसैको लागि मान्छेहरूले सङ्घर्ष गरिरहेछन्। तर मानव जीवन पाएपछि त जिज्ञासा गर्नुपर्छ। मानव जीवनको लक्ष्य त भगवान प्राप्ति हो, अरू जीवनबाट पाइँदैन। आहार निन्द्रा भए मैथुन त जनावरहरूले नि गरिरहेछन्, जनावर र तिमीमा के फरक भयो भनेर त्यहाँ साइन्टिफिकली बुझाउनु भएको छ क्या पुरै। अन्त जसले नि सोच्न बाध्य हुन्छ क्या, आहार निन्द्रा भए मैथुन गरिरहेको छु भनेपछि मेरो बढी चेतना भएको के काम त? तर यो सोच्न बाध्य त्यति बेला हुन्छ जब भगवद् गीता पढिन्छ।
जब शास्त्र पढिन्छ अनि त्यस पछाडि जब हामीमा नलेज हुन्छ अनि बिस्तारै बिस्तारै त्यो चाहिँ ऊ हुन थाल्छ, प्रकट हुन थाल्छ कि ए यस्तो यस्तो रहेछ, यो रहेछ। शास्त्रले चाहिँ त्यो भगवान्प्रति फेथ पनि ल्याउँछ र जो अलिअलि फेथ छ त्यसलाई स्ट्रङ पनि गराउँछ। तर अर्को एउटा कुरा छ, जब सरेन्डर हुन्छ, सरेन्डर भएपछि सबै कुरा आफै आउँछ। किनभने यदि मै छैन भने त सक्यो नि, मै छैन ल जस्तै सोच्नु न एउटा, मेरो एक्जिस्टेन्सै केही छैन क्या, म केवल गुरुको दास। यदि म फुल्ली गुरुको दास भएँ भने, गुरुले जे लाउनु भयो त्यही गरेँ भने त म पर्फेक्ट होइन र। जस्तै प्रभुपादले भन्नुहुन्छ क्या, हामी सबै जो मैले जे बोलिरहेको छु सबै पर्फेक्ट बोलिरहेको छु भन्नुहुन्छ। इक्जाम्पल दिनुहुन्छ कसरी भन्दाखेरि, किनभने जे कुरा कृष्णले बोल्नुभयो म त्यही एज it is भन्दैछु, त्यही भएर पर्फेक्ट हो। कृष्णले जे भन्नुभयो त्यही म भन्दैछु, त्यही भएर मैले जे भने त्यो पर्फेक्ट हो, त्यही भयो। त्यही भएर हामीले शास्त्र नि पढ्नुपर्छ। अनि भगवान्ले भन्नुहुन्छ यत्करोषि यदश्नासि यज्जुहोसि ददासि यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पणम्। तिमी जे गर्छौ, जे खान्छौ, जे गर्छौ सबै कुरा मलाई अर्पण गर भन्नुभएको छ। त्यही भएर सबै कुरा भगवान्लाई अर्पण गर्ने, सबै कुरा गुरुलाई अर्पण गर्ने ब्रह्मचारीहरूले त झन् एकदम चारवटा वर्ण आश्रमको कुरा गर्दै थियो। अरू गृहस्थ, वानप्रस्थ र सन्यासी हुन्छ। गृहस्थ भनेको 25 देखि 50, वानप्रस्थ भनेको 50 देखि 75, 75 देखि उता सन्यासी। सो यो सबै प्रोसेसहरूले चाहिँ लास्टमा लगेर भक्तिमा जोड्छ। कसरी जोड्छ भन्दा टाइम सकिन आँट्यो, म अलिक छिटो भन्दैछु ल। कसरी जोड्छ भन्दाखेरि अब जब ब्रह्मचारी गइन्छ त्यति बेला थाहा हुन्छ ए भगवान् हुनुहुन्छ, मेरो जी लाइफको पर्पज यो हो भन्ने थाहा हुन्छ। गृहस्थ गइन्छ, यदि त्यसलाई उसलाई भोग गर्न मन लाग्यो भने अथवा गृहस्थ जान पाउँछ। गृहस्थ गइसकेपछि उसले 25 वर्ष भोग गर्छ। 25 वर्ष पछाडि चाहिँ फेरि उसलाई वानप्रस्थ लिन सजिलो हुन्छ, ब्रह्मचारी बसेको छ भने। छैन भने गाह्रो हुन्छ। अहिले हामी वरिपरि हेरौँ, वानप्रस्थ बस्न कस्तो गाह्रो, एकदम गाह्रो हुन्छ। किन भन्दा त ट्रेनिङै छैन क्या। किन भन्दा सुरुदेखि नै आमा बुवासँग त्यति साह्रो आसक्त हुँदैन, ब्रह्मचारी आश्रममा रहेको हुन्छ, गुरुको अन्डरमा रहेर सेवा गर्न सिकेको हुन्छ, भगवान्को बारेमा बुझेको हुन्छ। अब त बुझेकै छैन, अनि त्यही भएर अलिक गाह्रो हुन्छ। अनि तर जसले त्यही भएर यो वर्णाश्रम सिस्टम अनुसार आयो भने चाहिँ एकदम सजिलो क्या। अनि जो वानप्रस्थ जानुहुन्छ, वानप्रस्थ गएपछि फेरि सबै कुराहरू त्यागिदिनुहुन्छ, वानप्रस्थ चाहिँ जानुहुन्छ। अनि वानप्रस्थ पछाडि सन्यास लिनुहुन्छ। सन्यास भनेको fully renounce order of life. वानप्रस्थमा चाहिँ श्रीमतीसँग घुम्न पाइन्छ, भनेको श्रीमती पनि हुनुहुन्छ, त्यो केही सम्बन्ध बनाउन पाइँदैन त्यस्तो। तर वानप्रस्थ चाहिँ लिएर त्यो घुम्न पाइन्छ क्या। वानप्रस्थ भनेको वन प्रस्थान गर्ने हो, तर अहिले चाहिँ अब त्यो पोसिबल छैन, ठाउँ ठाउँमा जाने, घुम्ने, यात्राहरू गर्ने, तर त्यो कुनै पनि सम्बन्ध नबनाउने कोहीसँग पनि, त्यसरी घुम्ने। अनि सन्यास लिएपछि चाहिँ fully renounce order of life भनेको त्यसरी चाहिँ केही छैन, भगवान् र भगवान् हुनुहुन्छ, म छु, भगवान्को भक्तहरू छन्, गुरु हुनुहुन्छ, फिनिस, त्यति नै, अरू केही छैन। सन्यास लिएपछि फिनिस। अनि जब हामी सन्यास भनेको फुल्ली सरेन्डर स्टेज हो क्या। यो सब अनि स्टेजहरूले चाहिँ हामीलाई डिसाइड गर्छ, फुल्ली सरेन्डर हुन हेल्प गर्छ। ब्रह्मचारी बसेको छ, गुरुमा फुल्ली सरेन्डर भएको छ, त्यही भएर अहिले भगवान् गुरुमा फुल्ली सरेन्डर हुन सजिलो भयो। वानप्रस्थ लिएको छ, फेरि ठाउँ ठाउँमा धाम यात्राहरू गरेको छ होइन, त्यसले नै सहयोग गर्छ। अनि यसरी चाहिँ हाम्रो वर्णाश्रम अनुसार सबले त्यो कृष्ण प्रेम प्राप्त, सबले भगवान् प्राप्त गर्न सकिन्छ वर्णाश्रम अनुसार अहिले नै चल्यो भने। त्यही भएर हामीले वर्णाश्रम अनुसार चल्नुपर्छ। यति भन्दै आजको श्रीमद् भागवतमको सत्रलाई विश्राम दिउँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थ।